लाग्छ लाग्छ।
अनि यत्रो बिरुवाहरू लिएर कहाँ हिँड्यो लामा?
हामी हाम्रो गाउँ डौमा हिँडेको सबै दाजुभाइ मिलेर। हेलो। शिक्षा ढुकेर आउनु पऱ्यो नि त, शिक्षा ढुकेर आउनु।
पानीले स्वागत गरे त हामीलाई त।
यो चाहिँ गल्ती गरेँ कि।
यो गलत गरेको।
मजा उजार चाल मिटन मन के
चुगेर खल्नामा थाहा आदम नङ्गा
भाइ पनि ल ल भाइले पनि सही गर्नु। कहाँको भाइ भन्दै उसको
म ललितपुरको भाइ।
ललितपुर।
अरू चाहिँ सबै
यहाँ त हाम्रो खच्चे अनि विष्णु दाई यो गुम्बामा
यसले मलाई थाम्दै थाम्दैन होला।
राति हो त।
खाली मलाई त्यो भेनाङ लारी छु
यसलाई वारल गातमा जो खाली ग्लास सार्वजनिक ग्लास भेना
फर्किरहनु थान्दान निबना रिम्सु सम्पर्क।
ओके।
ससुरे म ससुरी चाहिँ यति म्राङ जिप्छ जे थान्पा आङिन मिसान्पा।
कहाँ
यहाँ एक ठाउँ रोप्नुपर्छ। यहाँ पनि
झारेर राखौँ।
कतिवटा छ यो? दुईटा, एउटा चाहिँ यहीँ रोप्नु।
ठुलो हुन्छ यसमा।
त्यसलाई पनि रोप्नु लाउँछ, बेजिङबाट आएको।
दोर्जे सोपला मुभी।
त्यो पनि बुद्धिस्ट हो,
पुरा मन्त्र सन्त्र
हामीसँगै आउने। 60,000 निलो हो जुडी।
कुलमान घिसिङको गाउँ, कुलमान घिसिङको घर, बुद्ध चित्तमाला।
धन्यवाद चाचा जे खाबडिन।
सिमेन्टी यहाँलाई सिमेन्टी तार सिमेन्टी।
बुद्ध चित्तको मालाको बोर्डहरू।
सबैलाई यो कुन चाहिँ आज यो एसी गरिसकेको हो होइन आठको। ल सबैलाई शुभकामना, राम्रो होस् भावी दिनमा।
चुका
5000
निकाल्नु चाहिँ पर्ने नम्बर हानेको ठाउँमा फटाफट देउला।
तल क्या, तल त्यहाँ होइन, उ त्यहाँ। हो, त्यो खुट्टा भएको हो त्यहाँ।
यताबाट यताबाट गर्नु। बिस्तारै यताउता।
भयो भयो म्याम।
अनुप लामा, रामेछाप नगरपालिका।
मेरो चाहिँ युनिक योन्जन हो अनि म चाहिँ यहीँ हिलेदेवीको सुनापट्टि।
मेरो नाम चाहिँ निमा भुवन अनि पनौती 6 काभ्रे।
मेरो नाम चाहिँ विकेन तामाङ हो, म चाहिँ दोलखाबाट। मेरो नाम चाहिँ सुनिल तामाङ हो, म चाहिँ मन्थली प्लासको। मेरो नाम चाहिँ सनी सेवानी हो, म
मेरो नाम जेम्स भण्डारी, म चाहिँ गोकुलमा 4 बेताली।
मेरो नाम चाहिँ सुनिल खड्का,
तामाङ। मेरो बाबाको नाम विराज तामाङ।
मेरो नाम निर्मल लखनपुरबाट।
नमस्ते, मेरो नाम चाहिँ सुसन कार्की, म चाहिँ मन्थली 5बाट हो।
नमस्ते, म चाहिँ निमा लामा, यही सुनबती 2 पोखरीबाट।
नमस्ते, म चाहिँ दोलखाबाट। मेरो नाम चाहिँ युनिक तामाङ, बैतेश्वर गाउँपालिका 1बाट।
नमस्ते, मेरो नाम चाहिँ सचिन मोक्तान हो, म चाहिँ काभ्रेबाट।
नमस्ते, मेरो नाम योगेश तामाङ, म चाहिँ काभ्रे तेमालबाट।
नमस्ते, मेरो नाम चाहिँ निश्चल मोक्तान, म पनि काभ्रेबाट।
नमस्ते, मेरो नाम
नमस्ते, मेरो नाम सचिन घिसिङ, म यहाँ दहबाट।
प्रयत्न कोसिस।
आफ्नो लागि बाँच्नेको मरण हुन्छ, आफ्नो लागि बाँच्नेको मरण हुन्छ, अरूको लागि बाँच्नेको सधैँ स्मरण हुन्छ, अरूको लागि बाँच्नेको सधैँ स्मरण हुन्छ। धन्यवाद, नमस्कार। म माइग्रेट सेप्लिङ डौ गुम्बाको कोषाध्यक्ष तथा आजको यस औपचारिक छोटो कार्यक्रमको सञ्चालिका रिता पाखरिन हजुरहरू सम्पूर्णलाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो गुम्बाको आसपासको एरियाबाट सुरुवात हुँदै सिङ्गो डौ गाउँभरि फुलको बगैँचा बनाउने अभियानमा छौँ। आफ्नो गाउँ आफैले बनाऊ भन्ने अभियानले हामीले हिजो हजारवटा बिरुवा लिएर यहाँ उपस्थित भएका छौँ। यो बृहत वृक्षारोपण कार्यक्रममा हजुरहरू सम्पूर्ण जसरी पूर्ण सद्भावका साथ आफ्नो सहायताको लागि उपस्थित हुनुभएको छ, हजुरहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै म यो छोटो औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यसै गुम्बाका अध्यक्ष अमिर दोङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उठेर नै छ, त्यही भएर स्वागत मात्र गर्छु हजुरहरूलाई। यो बृहत वृक्षारोपण कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेपाल विद्युत प्राधिकरणको निवर्तमान कार्यकारी अध्यक्ष लगायत यो सिङ्गो नेपालको उज्यालो नेपालको महानायक आदरणीय श्रद्धेय दाजु कुलमान घिसिङज्यूलाई पनि प्रमुख अतिथिको आतिथ्यको हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अलिक छोटो गरेर भन्नु,
छोटो छोटो एकदम छोटो।
त्यसै गरी क्रमशः अतिथिज्यूहरूलाई यथास्थानमा स्वागत गर्न चाहन्छु। यसै गाउँपालिकाका प्रमुख ठुलो तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै वडाका अध्यक्ष दण्डुप लामाज्यूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आउँदैछ।
त्यसै गरी सफल बनाउनलाई र एउटा आकार दिनको लागि एक्टिभली रूपमा लागिरहनु भएको 19 लेजेन्डरी ग्रुपको संयोजकत्व गरिरहनु भएको छ आदरणीय दाजु राजु घिसिङलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी डौ विद्यालयको विद्यार्थी भाइ बहिनीहरूले बिहानदेखि नै एकदमै धेरै मेहनत गरिराख्नु भएको छ यो संयोजनको लागि। दलबहादुर तामाङज्यू लगायत सम्पूर्ण सिङ्गो विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी
हुन्छ त।
त्यसै गरी ह्याङला ढी कलेज टोलको अध्यक्ष लामान तामाङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी घिसिङ टोल सुधार समिति अध्यक्ष सूर्य घिसिङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी फोपङ प्रतिनिधि कोही हुनुहुन्छ भने हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यसै गुम्बाको छोफेलिङ डौ गुम्बाको आमा समूहको अध्यक्ष मनिषा तामाङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी समाजसेवी पाल्देन लामा दाजुलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सतलिङ्गेश्वर माविका कविन लामा सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सुनापति शहीद बहुमुखी क्याम्पस प्रमुख राजेन्द्र घिमिरेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष खड्ग घिसिङज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी निवर्तमान यसै गुम्बाका अध्यक्ष सूर्य दोङलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी युवा नेता समाजसेवी उदय लामाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। लगायत अरू कोही हुनुहुन्छ भने मेरो आवाजको दायरामा रहनुहुने हजुरहरू सम्पूर्ण दिग्गज दिव्य व्यक्तित्वहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु।
अनि पुग्नुभयो, पुग्नु सबै पुगिसकेको छ, सबैले ठाउँमा।
मर्यादा क्रममा तलमाथि भयो भने क्षमा याचना चाहन्छु भन्दै म एकदमै छोटोमा आजको यो कार्यक्रमप्रति हजुरको शुभकामना व्यक्त गरिदिनु हुनको लागि यसै वडाका वडा अध्यक्ष दण्डुप लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यहीबाट।
खाताद्वारा सम्मान भइरहँदा हामी तालीले थप सम्मान व्यक्त गरौँ।
वृक्षारोपण कार्यक्रमका यसै कार्यक्रमका प्रमुख अतिथि उज्यालो नेपालका नायक पूर्व एमडी कुलमान घिसिङज्यू, यस गाउँपालिका सुनपति गाउँपालिकाका सर्व अध्यक्ष ठुलोकान्छ तामाङज्यू,
आइँदैन आइलाई पनि लाउनु पर्यो नि त, आउन भने तपाईँ त।
विभिन्न पार्टीका प्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट स्वीकार्नुहोस् नमस्कार।
ए मुनि चाहिँ फेरि खाना ए अरे
यहाँ जसरी अहिले योभन्दा अगाडि हामीले गाउँपालिकाले चाहिँ यो वृक्षारोपण कार्यक्रमहरू गरिएको थियो, तर गाउँपालिकाले जुन किसिमको निरन्तरता दिन नसकेको टाइममा यो डौ गुम्बाले जसरी यो छोटो समयमा कार्यक्रम राखेर यो वृक्षारोपण कार्यक्रम राखेर यसलाई यो गाउँलाई सुन्दर बनाउनको निमित्त र विगत जोखिमपूर्ण कार्यक्रमहरूलाई चाहिँ यसले रोक्नको निमित्त यो वृक्षारोपण कार्यक्रम राखेकोमा यहाँका गुम्बा
बाग्नी भनभरि मारे ता थोरी सुरी मुला आस्याङ आस्याङ ना पटुङ्गा त क्वाना त खेन खेन राजु हल्का ए आ
यहाँ पनि छ त।
व्यवस्थापन समिति सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना स्वागत गर्दै मेरो छोटो भनाइलाई यहाँ अन्त्य गर्छु।
मुला मुला बेनादन क्वान मुला
हस्त पुनः।
अतिथि स्वागतलाई छुट्याएछु, त्यसको लागि क्षमा चाहँदै
आफा त्यसरी मुले ngaden था आगे आइने था बखदा मुला
अत्यन्तै सहयोगी समाजसेवी विकास प्रेमी र यो कार्यक्रममा धेरैभन्दा धेरै श्रद्धा जगाउनु भएको मैले आफ्नै नजिकै बस्नुभएको अम्बर ध्वजलाई चाहिँ छुट्याएछु। हजुरलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आगामी दिनमा निरन्तर रूपमा हामीसँगै सबैभन्दा बढी टचमा रहेर काम गर्ने
खाला हो खाला
उहाँ नि एकदम आत्मीयता नै हो।
मान्छे हजुर नै हुनुहुन्छ।
एउटा बच्चा आयो भने
हजुरको श्रद्धा निरन्तर रहोस् भन्ने शुभेच्छा प्रकट गर्दै अब म आफ्नो छोटो शुभ भाव राखिदिनु होला गाउँपालिका अध्यक्ष ठुलो कान्छा तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ताकि अरू खालै मलाई खालै मलाई
हो सञ्चालिकाज्यूलाई धन्यवाद। र आज यो सुनपति गाउँपालिका 4 नम्बर वडाको यो गुम्बाबाट आयोजित यो वृक्षारोपण कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू र अब आजको कार्यक्रमका प्रमुख अतिथि उज्यालो नायक नेपालको नायक कुलमान घिसिङज्यू र त्यसै गरी यहाँ यस 4 नम्बर वडाको वडा अध्यक्ष दण्डुप लामाज्यू, त्यसै गरी समाजसेवी यहाँ चाहिँ सूर्य दोङज्यू र त्यसै गरी अम्बर लामा, यहाँ पूर्व वडा अध्यक्ष खड्गबहादुर घिसिङ र पूर्व अध्यक्ष यहाँ अर्थमान घिसिङज्यू र यहाँ सम्पूर्ण विद्यालयको शिक्षक प्रज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई म सुनपति गाउँपालिकाको तर्फबाट मेरो तर्फबाट नमस्कार। यो जुन खालको यो वृक्षारोपणको कार्यक्रम सुरुवात गरेर एउटा यो चाहिँ उदाहरणीय काम गरेका छ। यसलाई एउटा कुरा हामीले जुन खालको एउटा बोट हुर्किनलाई धेरै समय लाग्छ र कहिले घाम कहिले पानी धेरै समय लाग्छ, तर हामीले अहिले के गर्छौँ भनेदेखि विभिन्न डढेलो लाग्ने र अथवा चाहिँ यो चाहिँ विपदको बेला अब चाहिँ पहिरोले अथवा त्यो मात्रै नभएर यो जुन डोजर चलाउँदाखेरि हामीले जताभावी वननाश गर्ने कुराहरू पनि हामीले गरिरहेको छ। त्यसको बदलामा एउटा खालको यो वृक्षरोपण गरेर यसलाई चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने खालको एउटा उदाहरणीय काम गरेको छ। यसलाई एउटा कुरा निरन्तरता लानका लागि सुनपति गाउँपालिकाले पनि यसको लागि केही बजेटहरू व्यवस्थापन गरेको छ र त्यो मात्रै नभएर आज हामी यो रोप्नुलाई त सजिलै हुन्छ, तर भए पनि यसलाई कसरी हुर्काउने है, यसलाई वातावरणीय रूपमा एउटा चाहिँ पर्यटकीय रूपमा एउटा चाहिँ यो गाउँको सुन्दर बनाउनको लागि चाहिँ यो बोर्डहरू हामीले जति रोपेको छ त्यो हुर्क्यो भने यहाँको चाहिँ बनावट, यहाँको सजावट कस्तो होला हामीले कल्पना गरेर हेर्दाखेरि त्यो कल्पनालाई पुरा गर्नको लागि चाहिँ अब यो चाहिँ तपाईँको सकेसम्म मैले अघि अलिकति सोच्यो, यस्तो घाममा अलिकति माटो त खन्यो, ढुङ्गा खन्नु सक्दैन, त्यो भएपछि बिरुवाहरू बढ्नु सक्दैन। एउटा डोजर हिजै भन्या भए यो सबैले डोजरले 1-2 फुट 1-2 फुट खन्या भए अझ त्यो राम्रो हुन्थ्यो। र तैपनि ठिकै छ, यसलाई हामी वृक्षारोपण गरिसकेपछि यसलाई जोगाउनको लागि अब त्यो बाँसको हुन्छ कि अब चाहिँ फलामको हुन्छ, घेराबारको लागि चाहिँ पालिकाबाट व्यवस्था गर्नेछ र यसलाई हामी सधैँभरि जोगाउनको लागि यसलाई हामी एउटा पालिकाको दायित्व पनि हुन्छ, पालिकाकै सम्पत्ति यसलाई यही खालको उदाहरणीय कामहरू फेरि फेरि पनि गर्नुपर्छ भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। पक्कै पनि हजुर यो गाउँपालिकाको अभिभावक हुनुहुन्छ, हजुरबाट नै हामीले सबैभन्दा धेरै अपेक्षा गरेका छौँ। हजुरले जुन प्रतिबद्धता दिनुभएको छ यो प्रति सिङ्गो गुम्बा परिवार र सिङ्गो यो डौवासी हजुरप्रति कृतज्ञता अर्पण गर्दै यो हाम्रो पहिलो चरणको वृक्षारोपण कार्यक्रम छ। दोस्रो चरणमा हामी चाहिँ आय आर्जनसँग जोडिएर एभोकाडो, लिची, अम्बा, कागती जस्ता बिरुवाहरू ल्याएर रोप्ने हाम्रो योजना रहेको छ। उक्त योजनामा पनि पक्कै पनि गाउँपालिकाले हामीलाई आर्थिक, भौतिक, नैतिक रूपमा साथ सहयोग दिनुहुनेछ भन्ने अपेक्षा गर्दै हजुरलाई पुनः धेरै धेरै धन्यवाद दिँदै अब आजको यस कार्यक्रमको प्रमुख अतिथि सिङ्गो नेपालको गरिमा र डहु गाउँको निधिको रूपमा रहनुभएको आदरणीय दाजु कुलमान घिसिङलाई आफ्नो शुभेच्छा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम यो वृक्षारोपण कार्यक्रमको आयोजना गर्नुभएकोमा यो गुम्बा व्यवस्थापन समिति र गुम्बा व्यवस्थापन समितिका अध्यक्ष
सुरुदेखि लास्टमा कुनै ठाउँमा चाहिँ समापन उहाँले गर्नुहुन्छ।
सूर्य लामाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष लगायत सम्पूर्ण विद्यार्थी साथीहरू, मेरा दाजुभाइ दिदीबहिनी, मामा, सबै नाता कुटुम्ब सबैलाई मेरो नमस्कार। अब यो कार्यक्रम सानो कार्यक्रम भए पनि यसको अर्थ चाहिँ ठुलो छ। यो उज्यालो नेपाल र हरित Nepal, green and clean Nepal, होइन, त्यो चाहिँ हामीले एउटा गाउँ गाउँबाट सुरुवात गर्ने एउटा सुरुवात हामीले यहाँबाट पनि गरेका छौँ। अब पहिलाको भन्दा गाउँ उज्यालो पनि छ, हरियो पनि छ, तर अझै पनि यसलाई हरियो र उज्यालो बनाऊ भन्ने हाम्रो अभियान सुरु गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। अब यो अघि भन्नुभयो यो हरियो हरित जुन गाउँ र हरित गाउँसँगै हरित सहर, हरित देश बन्न सक्छ। हामीले वन मात्रै काट्दैनौँ, वन रोप्छौँ भन्ने एउटा मेसेज पनि हो। रोड बनाउँदा, ट्रान्समिसन लाइन बनाउँदा हामी धेरै वनको चाहिँ काट्नुपर्ने हुन्छ, तर त्यसको 10 गुणा पनि बढी हामी रोप्छौँ पनि। त्यो भएको हुनाले नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ 45% जमिन चाहिँ वनले ओगटेको छ। त्यो हरियो वन नेपालको धन भन्ने जुन हाम्रो पहिलेको जुन स्लोगन थियो, त्यो हरियो वन नेपालको धन त हुन सकेको छैन, तर हरियो वन अझै पनि छ, त्यसलाई धनमा कन्भर्ट पनि गर्नुपर्ने हुन्छ। त्यही कारणले अहिले चाहिँ हामीले आज जुन रोप्छौँ डहु, मेरो जन्मेको थलो, जन्मेको स्कुल, स्कुलले एउटा आत्मनिर्भर चाहिँ स्कुलको रूपमा चाहिँ विकास गरिराखेको छ। विभिन्न विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो चाहिँ भेजिटेबलदेखि लिएर धेरै कुराहरूमा आत्मनिर्भरतातिर गइरहेको भन्ने हाम्रो स्कुलको चाहिँ टिचरहरूले भनिराख्नु भएको छ। त्यस्तै गरेर गाउँले पनि एउटा आत्मनिर्भर गाउँ, यहाँबाटै सबै कुरो उत्पादन हुन्छ। यहाँबाट अझ उत्पादन बाहिरबाट ल्याउने होइन कि हामी निकासी गर्न सक्छौँ भन्ने एउटा गाउँपालिकाले त्यो किसिमको स्किम ल्याएर धेरै छलफलहरू भएको छ, त्यो अगाडि बढोस् भन्ने मेरो
काठमाडौँ वन विभाग।
विभाग भवन मलबाट।
शुभकामना व्यक्त गर्दै आजको यो चाहिँ यो वृक्षारोपण कार्यक्रम हामी सुरुवात पनि गर्छौँ, सफलताको पनि कामना गर्छौँ। यसलाई वृक्षारोपण मात्रै होइन, यसलाई हुर्काउने कामको जिम्मा पनि हामीले लिनुपर्छ। गाउँपालिका र गुम्बा सबैले चाहिँ यसलाई हुर्काउने जिम्मा पनि लिएर अगाडि बढोस् भन्ने मेरो शुभेच्छा छ। यति भन्दै म मेरो सानो मन्तव्य टुङ्ग्याउँछु।
धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर जस्तो राष्ट्रिय गौरवको व्यक्तित्वले यो अभिभावकत्व लिनु पनि ठुलो कुरा हो। यो अभिभावकत्वलाई पुनः एकपल्ट कृतज्ञता व्यक्त गर्दै अब म यो अभियानको लागि छोटो समयमा हामीले ठुलो नभनौँ तर सोचेभन्दा अलिक धेरै नै सहयोग प्राप्त भएको छ। हामी जुट्दैछौँ, जुट्ने क्रम निरन्तर छ। यो निरन्तरतालाई हामी अझै लङ टर्मसम्म लैजानेछौँ। त्यो भएको कारणले हाम्रो खासै त्यति धेरै तयारी हुन सकेको छैन। अब हामी योजनागत रूपमा तयारी गरेर नै अगाडि बढ्नेछौँ। तर यो छोटो समयमा हामीलाई धेरैजना व्यक्तिहरूले आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सरसल्लाहहरू दिँदै हरेक प्रकारको सहयोग गर्नुभएको छ। जस्तो यो यस्तो गर्मीको समयमा पनि हजुरहरू जुटिराख्नु भएको छ। म त सबैभन्दा बढी धन्यवादको पात्र त डौ विद्यालयलाई दिन चाहन्छु। यो कलिलो भाइ बहिनीहरूले जुन यो पर्यावरणलाई जोगाउनुपर्छ भनेर जुन सद्भाव देखाउनु भएको छ, यो हाम्रो लागि ठुलो गौरवको कुरा छ। सिङ्गो विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डौ विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अब आर्थिक रूपमा सहयोग गर्नुपर्ने गर्नुभएको जुन ग्रुपमा अपडेट त भइराख्नु भएको छ, त्यसको लागि चाहिँ पछि 9 टेन्स ग्रुपको हाम्रो संयोजक गरिराख्नु भएको राजु घिसिङ दाईले त्यो आर्थिक विवरणहरू पछि भन्नुहुन्छ होला। तर अहिले यहीँ नै हाम्रो अन the spot चाहिँ इन्द्रवीर तामाङ आखेले चाहिँ यही वृक्षारोपण कार्यक्रमको लागि भनेर 5005 रुपियाँ पैसा सहयोग 5500 क्षमा चाहन्छु, 5500 रुपियाँ रकम चाहिँ यही वृक्षारोपण हेतु भनेर सहयोग गर्नु खोज्नु भएको छ। आफै आउनु भएको छ नि? उहाँलाई खादा लगाएर सम्मान गरिदिनु होइन। आफूलाई अगाडि जानकारी गराउन चाहन्छु। हामीलाई चाँगुनारायण नगरपालिका वडा नम्बर 2बाट 600 बिरुवा, 600वटा बिरुवा चाहिँ हामीलाई सत्यवनको यो आयुर्वेदिक हिसाबले यो बिरुवाको फुल, फल र यसको बोक्रा तिनवटा आयुर्वेदिक हिसाबले प्रयोग हुँदो रहेछ। यसलाई हामीले सम्वर्धन गर्न सक्यौँ भने जसले हामीलाई बिरुवा दिनुभएको छ उहाँहरूले डाबर नेपालले यो बिरुवा खरिद गरेर हामीलाई आर्थिक रूपमा सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ।
10,505, 10,505।
10,505। खोइ त हाम्रो ताली बजेन नि त, यो के सरकार देख्नु रहेछ।
ल ताली बजी स्वागत गरौँ। 10,505।
त्यसै गरी हामीलाई 250वटा थप बिरुवाहरू राष्ट्रको लागि 2 घन्टा अभियान जुन हामीले कोटेश्वरदेखि भक्तपुरसम्मको सूर्यविनायकसम्मको आसपासमा दायाँ बायाँ देखिएको बिरुवाहरू चाहिँ राष्ट्रको लागि 2 घन्टा अभियानले उपलब्ध गराउनु भएको छ, जसको प्रमुख अध्यक्ष मधु ढुङ्गेल सरले उपलब्ध गराउनु भएको छ। त्यो अभियानको स्वयं म सहसचिव भएको कारणले मैले दुईवटा अभियान चाँगुनारायण र राष्ट्रको लागि 2 घन्टा अभियान दुईटामा गरेर करिबन 850वटा बिरुवा उपलब्ध गराउनलाई सफल भएँ भने अर्को हाम्रो वन विभागबाट 250वटा होइन त राजदाई, 250वटा 300 प्लस छ।
300 भन्दा बढी हो।
ओके, 300 प्लस बिरुवाहरू चाहिँ हामीलाई वन विभागबाट उपलब्ध भएको छ। यसरी फरक 3वटा भिन्न स्थानबाट जम्मा गरेको बिरुवाहरू हामीले हाम्रो गाउँको माटोमा रोपे।
है हो ल
प्लास्टिक फ्लातफुत निकाल्नु पर्दैन कि, प्लास्टिकको तलको मात्रै च्यात्नु कि।
अब चाहिँ यहाँ समापन कार्यक्रम गरौँ न, सकियो।
ल
अनुपम भाइ
ल ल यहाँ
बस्न
कोही अगाडि बस, कोही अगाडि बस।
रोपण कार्यक्रमको प्रमुख अतिथिज्यूबाट बिरुवा रोपेर उद्घाटन भइसकेको छ। लगायत हामी सबैले बिरुवा रोप्यौँ। बिरुवा हाम्रो जीवन हो, रुख नै हाम्रो जीवन हो। वातावरण संरक्षण गर्न सक्यौँ भने मात्र मानव जीवन।
आजको यस वृक्षारोपण कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका उज्यालो नेपालका नायक कुलमान घिसिङज्यू, पालिका अध्यक्ष श्री कान्छाराम तामाङज्यू, ठुलो कान्छाराम तामाङज्यू, त्यसै गरी त्यसै वडा नम्बर 4 का अध्यक्ष दण्डुक लामाज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित विद्यार्थीहरूमा भूमि व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यो वृक्षारोपण कार्यक्रम हामीले वडा नम्बर 4 भरि नै यो आगामी 5 वर्षसम्म गरिने हाम्रो अभियान योजना छ। यो योजना, यो अभियानमा हाम्रो प्रयासलाई साथ सहयोग, हौसला, प्रेरणा दिनको लागि जसरी तपाईँ अतिथिहरू पाल्नुभयो, हामीलाई साथ सहयोग दिनुभयो, अवसर दिनुभयो, त्यस गरी बाबत तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसको साथसाथै हामीले आजको यो आनन्द कार्यक्रममा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूबाट जसरी जुन किसिमको साथ सहयोग पाएको छ, त्यसमा हामी हृदयसम्मको आभार प्रकट गर्न चाहन्छु। त्यति भन्दै यो समयको पाबन्दीलाई ख्याल गर्दै म अब आजको यो औपचारिक कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्छु। हस्।
अब जाने म कुन चाहिँ गाउँमा जाउँ?
ल धन्यवाद सर।
ल।